आज हाम्रो यात्रा छ हाम्रो माथि फिर्केसम्म भाइ प्रेम अनि बहिनी दुर्गीको घरमा छोटो प्रार्थनाको लागि हामी जाँदैछौँ। अनि त्यहाँ हाम्रो घरेलु सङ्गति हुनेछ। अहिले चाहिँ हिँड्न नसक्ने हाम्रा आमाहरू पद्मा आमा र रुमा दिदी हुनुहुन्छ। अनि हामी चाहिँ बिस्तारै बिस्तारै अलिक उमेरका मान्छेहरू चाहिँ पछि आउँदै हुनुहुन्छ।
उयो त यो ढुङ्गे छोरीको यता
यतिखेर चाहिँ फिर्केसम्म जाने यो गोरेटो बाटो सिमेन्टेड बन्दैछ। अगाडिपट्टि आमाहरू जाँदै हुनुहुन्छ, अगाडि पछाडि फर्किँदै पनि भेटेको छ बाटोमा। हजुर, नामनामै जिउ भयो त्यो बादिबा 12-13 दिन गर्छौँ है। ल ल दिदी,
हजुर, सबैलाई हामी बुढीलाई पर्खिँदा अलिक ठिकै छ, भएको छैन।
गाह्रो भइरहेछ हिँड्नलाई। ल तपाईँले बुढी भन्नुभयो होइन आफूलाई, अनि हजुरको उमेर बताइदिनुहोस् त, यहाँ संसारभरिका मान्छेहरूले हेरोस् परमेश्वरको सेवकाईमा कति उमेरको बुढी आमा कस्तो
हजुर,
हिँड्दैछ।
प्रकारको लट्ठी टेकेर हिँड्दैछ भनेर भनिदिनुहोस् त। हजुरको उमेर
74।
74 भयो है। अनि तपाईँमा अझै पनि प्रभुको सेवा गर्ने जोस छँदैछ होइन?
अब पो छ झन् बुढेसकालमा।
ल तपाईँलाई धन्य। आमाले भन्नुहोस् त हजुरको पनि उमेर
मेरो नि 62 62 भयो।
62 भने पछाडि लगभग 10 वर्षको फरक रहेछ।
म 20 सालको फरक
74 वर्षको बुढी आमा आजको सङ्गतिमा अगुवाई गर्दै हुनुहुन्छ।
पहिले बच्चाहरूको सेवा गर्दै बसियो, अब बच्चा हुर्का बुढेसकालमा प्रभुको सेवा गर्नुपर्छ, खुसी छ।
आमेन
त्यसको लागि हामीले आफ्नो कुशल प्रार्थना बसी बसी प्रार्थना गर्ने हो हामी।
आमेन।
धेरै
यो चौतारा पुरानो प्रकारको चौतारा जिरीबाट श्यामा पुम्पासम्म जाने दाजुभाइ दिदीबहिनीहरूको लागि बिसाउने ठाउँ हो यो।
एकछिन बसौँ है,
ल बस।
चौतारामा मजाले
बिसाउँ।
यो
भेटिन पर पर भयो
अब च्याउ पलाउन थालेछ यसो हेर्दाखेरि।
हामीले त यो त लन्डी मुख भन्थ्यौँ के
हजुर, अनि यो अब यसले के सङ्केत गर्छ भने बर्खा पसेछ, बर्खा लागेछ होइन, अब पानी पर्ने झरी हुने दिन आएछ भन्ने होइन आमा। है उकालो है।
उकालो कसरी आउनु भयो उकालो चढेर, आज रहेछ प्रभुको प्रेम यो पापी संसारमा।
उकालो चढेर आत्मा रहेछ प्रभुको प्रेम यो पापी संसारमा।
सल्लाहको रुखमा यो सेतो सुनखरी झप्प फुलेको छ। अनि आमा दुईजना अलिकति उकालो पछाडि फेरि बिसाउनु भएको छ।
आउँदा गर न बहिनी दुखीलाई सम्झेर आउँदा गर न।
हाम्रो पछाडिका दिदीबहिनीहरू दाजुभाइहरूलाई आउँदै गर भनेर हाम्रो आमाले भन्नुभयो।
आउँदै हुनुहुन्छ। हामी येलोङ जाँदा यताबाट जान्थ्यौँ, मायासँग येलोङ जान्थ्यौँ, तलबाट आएर यहाँ बिसाउँथ्यो।
अब यताबाट येलुङ जाने अनि यो बाटोबाट हामी प्रेमको घरतिर जाने। अब जयमसी बहिनीहरू, आमा कता छोड्नुभयो?
भिडियो आमालाई सँगै लानुपर्छ, लानु त त्यही भएर छैन।
आमालाई छोड्नुभयो क्या हो तपाईँहरूले? आउनुहोस् आउनुहोस्।
आऊ आऊ।
जयमसी आमोस बहिनीहरू।
ल ठुलो मान्छे नि आएछ।
होला है।
हिँड्नुहोस् हिँड्नुहोस् हिँड्नु, यहाँ आराम गर्नुहोस्, एकछिन रेस्ट गर्नुहोस्।
बस्नु बस्नु एकछिन सबैजना ठिक्क शीतलको लागेको छ नि खुट्टा चाहिँ।
एकहोरो हिँड्नु हुँदैन।
बस्नु यहाँ। कतिजना हो?
अर्को सुविधा
दाउरा बोक्नु हुँदैन थियो अरे, अनि दाउरा बोक्दा बोक्दा
के छ तपाईँको झोलामा? खुवाएर खुवाएर।
अहिले बोलाउला, अहिले हिँड्नु मात्रै।
ल प्रभु। चिसो पानी हाम्रो दिदीको।
यो दुनियाँ मेरो घर होइन, मेरो घर होइन, यस दुनियाँमा आराम छैन, यो दुनियाँ मेरो घर होइन।
अघि सर, यो दुनियाँ हाम्रो घर होइन है।
ओ नाति, हजुर हजुर।
पुजुङ
ए थिल्ला थिल्ला, अब टिप्पी पखाने थिल्ला। हजुर हजुर हजुर। फार्बे फार्बे पुजुङ गालासुङ थेसुङ है। ल हस् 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 हस्।
भित्रै बस्नु न।
जय मसीह भाइ, जय मसीह।
जेठमा काट्ने हो है भन्दा नि काटेको छ पनि भन्नुहुन्न, फेरि चाहिँ निकालेको नि।
मिठो है मिठो। म टिमुर खानुहुन्छ हुँदैन, यो किरो खाएको छ फेरि हाम्रो एलर्जी भएर नि बिचरा कमाउनु मासुले।
आयो है मलाई, धन्यवाद।
मलाई त कराउँदै थियो हिजो अस्ति नै,
आयो तातो तातो।
अहिले हामी खाने।
धन्यवाद छ। साँच्चै प्रभु तपाईँको बिच हुँदो परमेश्वरले आज हामीलाई प्रभु यो समय यो घडीमा प्रभु आज घरेलु सङ्गतिमा यस ठाउँमा प्रार्थनाको निम्ति हामीलाई
महिमा सर्वदा येशू प्रभुलाई दिन्छ। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छ। साथी त्यो मिठो वचन मनै येशूले।
आफैलाई थोरै भने अर्कालाई राम्रो देखे माया लाउने, नराम्रोलाई थुकिदिने। भने आफैलाई थोरै भने अर्कालाई राम्रो देखे माया लाउने, नराम्रोलाई थुकिदिने।
साटे मैले अनन्त अनन्तलाई चोखो प्रेम।
हामी अब हिँडेको अवस्था, सङ्गति सकेको अवस्था भयो।
ल ल ल ल ल ल, जय मसीह, जय मसीह।
ल
ल भाइ, जय मसीह। ल ल ल ल, हस् हस्।
ल ल ल हस्, ल ल ल ल ल हजुर ल।
जय मसीह साथीहरू, प्रियहरू। अब हामी सङ्गति सकिएर प्रेमको घरबाट ओह्रालो झर्दैछौँ। फेरि पनि अर्को भिडियोमा तपाईँ हामी फेरि भेटौँला। आजको यो हाम्रो घरेलु सङ्गतिको यो यात्रा कस्तो लाग्यो कमेन्ट गर्नुहोला।